नमस्ते सबैजनालाई, नेप्सेको साइकलको भिडियो अपडेटमा स्वागत छ तपाईहरुलाई है। आजको नेप्से भनेको आज 5 फेब्रुअरी भयो 2026, बिहिबारको दिन, विकको लास्ट डे भनौँ न, यो विकको लास्ट डे। नेप्से चाहिँ आज स्टार्टिङ चाहिँ अब तपाईँको हिजो कति 2680तिर एन्ड भएको थियो। अनि मैले यसो हेर्दाखेरि चाहिँ अब दुईटा चाहिँ सिचुएसन हुन सक्थ्यो। एउटा चाहिँ के भने चाहिँ एउटा चाहिँ 2640सम्म आउँछ जस्तो लाग्थ्यो मलाई। 26 कि त 2640तिर गइरहेछ नेप्से, कि त अब यो ट्रेन लाइन छ नि, यो ट्रेन लाइनबाट माथि जानुपर्छ भनेको थिएँ मैले है। हाम्रो ग्रुपमा पनि अपडेट गरेको छु मैले त्यसरी। त्यसपछि के भयो भने आज राम्रै भोल्युमको साथ होइन, 11 अर्ब भनौँ न, 11.5 अर्ब भोल्युमको साथ चाहिँ नेप्से चाहिँ 2702 भन्दा माथि गएको थियो। 2702 एउटा राखेको थिएँ मैले, 2700देखि 2702 भित्र जानुपर्छ भनेको थिएँ तपाईँको। अनि यो चाहिँ त्यस्तै कति पछि लास्ट लास्ट मिनटमा होला I think पढेको चाहिँ है। लास्टमा चाहिँ तपाईँको 3 बजीतिर भनौँ न, 2:30देखि 3 बजीसम्म भित्र चाहिँ एकचोटि यहाँ पनि गइसकेको त रहेछ, 2700सम्म छोइसकेको। ए यो त ऊ बेलाको रहेछ होइन, यो चाहिँ हिजोको रहेछ त्यो। अनि के भन्छ आजको चाहिँ जस यो भोल्युमको साथ, राम्रै भोल्युमको साथ चाहिँ लास्ट 5 मिनटमा चाहिँ राम्रै एन्डिङ भएको छ। विकली हेर्दा पनि अब ठिकै छ। विकलीमा अब यसो हेर्दा त अब रातै छ होइन, रातै भए पनि अब तपाईँ क्यान्डल चाहिँ कस्तो बनाएको छ भने अप्परमा गएको छ पुरै, यो पुरै सेलिङ आएको पनि, सेलिङ आए तापनि यो विक चाहिँ बायर्सहरूले चाहिँ पुस गरेर माथि नै एन्ड हानिदिएको छ। अब यो ट्रेन्ड लाइन अनुसार पनि राम्रै यहाँतिर हुन्छ यो ट्रेन्ड लाइन चाहिँ, जस राम्रै एन्डिङ हानेको छ, ट्रेन्डमै बसिरहेको छ। मिन्स यो ट्रेन्डभन्दा तल खसेको छैन भने चाहिँ आउँदो विक पनि यही ट्रेन्डमाथि चाहिँ एउटा एउटा क्यान्डल बन्ने छ विकली चाहिँ। सो नेप्सेको चाहिँ यस्तो भयो। अनि अर्को चाहिँ के छ भने चाहिँ तपाईँको आज चाहिँ के मोमेन्टम आएको छ भने हाइड्रोमा चाहिँ एकदम मोमेन्टम आएको थियो आज चाहिँ। हाइड्रोमा त्यस्तो मोमेन्टम आएको थियो। तपाईँको यो सानो ट्रेन्ड चाहिँ ब्रेक हानेको छ होइन, ब्रेक हानेर राम्रै क्लोजिङ दिएको छ। मिन्स यो पनि राम्रै हुनेवाला छ। हाइड्रोमा अझै पनि मुभ आउने बाँकी छ, यहीँ एन्ड भएपछि त यहाँ अझै मोमेन्टम आउनु बाँकी छ। That's why यो आज चाहिँ अब एसवाई प्यानल सेल यस्तो केही पनि आएनन्, माथि आइपिओहरू केही पनि आएनन्, सबै हाइड्रोहरूले अड्डा जमाए। यता हेर्नुहोस् त, अब सर्किटै हानेको छ, यो एमइएलले सर्किट हान्यो होइन, राम्रै ठाउँमा थियो, एकुमुलेट जोनमा थियो, राम्रै ठाउँमा गएर चाहिँ सर्किट हानेको छ। अब यसमा हेर्दाखेरि चाहिँ एउटा सप्लाई जोनमा चाहिँ बसिरहेको छ। अब यो माथि यो भनेको तपाईँको 305 भन्दा माथि जान्छ, अर्को आउने विक चाहिँ 305 भन्दा माथि जान्छ र त्यतै क्लोज हुन्छ भए चाहिँ अर्को टार्गेट चाहिँ 327 हुनेवाला छ एमइएलमा। अब ठुलै क्यान्डलका साथ भोल्युम पनि राम्रै आएको छ, तर मलाई जहाँसम्म लाग्छ यहाँ एकुमुलेट भएर भएर आज उडेको छ र त्यहीँबाट सेलिङ आउन नि सक्छ। दुई चान्स छ, एउटा कि सेलिङ आउँछ कि योभन्दा माथि फोडेर माथि जानुपर्ने हुन्छ राम्रो हुनलाई। सेलिङ आउँछ भए हामी यसमा छिर्ने कुरा आउँदैन। जो जो उहाँसँग थियो आज I think उहाँको प्रफिट बुक भएर यतै निस्किन खोज्छन् है। अब सुपरमाईको पनि तपाईँको राम्रै क्यान्डल बनाएको छ, एकदम पुलिस स्ट्रङ मार्बोजो क्यान्डल दामी नै बनाएको छ। एउटा ग्याप इम्ब्यालेन्स गरेर बनाएको छ। सो 785देखि 770मा चाहिँ आउँछै आउँछ, पछि पछि आउँछ। अब यो कतिसम्म लान्छ, यो तपाईँको हेर्दा त चोकै भएको यो है, चेन्ज अफ क्यारेक्टर हान्यो, राम्रै माथि नै क्लोजिङ दियो। मतलब यहीँबाट यो 850 भन्दा माथि जान्छ भए टार्गेट चाहिँ तपाईँको 900सम्म हुन्छ यसको है। अब तर त्यहाँभन्दा माथि नगएको तल आउँछ भए यो ग्याप फिल गर्न चाहिँ आउँछ। यो अर्डर ब्लक भयो है, अर्डर ब्लकमा चाहिँ अर्डर ब्लकको यो फेयर भ्यालु ग्याप दुईवटा भ्यालु ग्यापमा चाहिँ फिल गर्न चाहिँ आउँछ। सो यसमा सतर्क रहनुहोस्, आफूसँग छ भए माथि जान्छ, अर्को नेक्स्ट विक पनि माथि स्टार्टिङ हुन्छ। मैले भने चाहिँ टार्गेट 900सम्म दिएको छु, 900सम्म पुग्छ ठिक छ, पुग्दैन प्रफिट बुक गर्नुहोस् है। केडिएलमा चाहिँ अस्ति प्रमोटर कति कहिले खोलेको थियो तपाईँको, अस्ति भर्खर प्रमोटर खोलेको। अब प्रमोटर खोल्न साथ धेरै जस्तो के हुन्छ भने अब जस्तै पिएचसिएल हेर्दाखेरि होइन, हाम्रो अस्ति अब प्रमोटर यो हुँदाखेरि चाहिँ के भएको थियो, यहाँबाट निस्कियो, सबै प्रमोटर निस्किएपछि तल गएर एकुमुलेट हुँदैछ अझै स्टिल पनि त्यस्तो विधि।
त्यो गरेको छैन। पिएचसीएलले मोमेन्टम आएको छैन, यसमा अझै एकुमुलेसन नै भएर बसिरहेको छ। यता फेयर भ्यालु ग्याप फिल भएको छैन राम्ररी, अझै यो जोनमा खेल्नेवाला छ। तर केडिएलमा चाहिँ के भयो भने यहाँ अब यो गेम बुझ्न सक्दैनौँ हामीले, अस्ति पनि उडायो, 3 दिन त नन स्टपै उडायो। यतातिर किनिराख्नु भएको भए यहाँसम्म तपाईँलाई प्रफिट हुन्थ्यो। अब किन्नु भएको छ भने तपाईँहरू एकदम लकी हुनुहुन्छ, राम्रो भएको छ। ठ्याक्कै एउटा रेजिस्टेन्स जोनमा चाहिँ एन्डिङ दिएको छ, योभन्दा माथि गयो भने टार्गेट तपाईँको 1144सम्म हुनेवाला छ यसको है। अझै पनि यसमा अपरेटरहरू चाहिँ बसिरहेछन् भए चाहिँ 1144सम्म चाहिँ जानेवाला छ, नत्र यहीँबाट सेलिङ आउँछ, याद गर्नुहोस्। रेडी पनि एकुमुलेट भइरहेको थियो, मैले भनेको थिएँ रेडी राम्रो एकुमुलेट हुन्छ, राम्रो स्टक हो, यसमा पनि छिर्न सक्नुहुन्छ। हामीले लाइभमा भनिरहेको हुन्छौँ है, लाइभमा रेडी मैले एकुमुलेट भइरहेछ, यतातिर हुँदा एकुमुलेट भइरहेछ, राम्रै जान्छ भनेर तपाईँहरू आज के गरौँ बाई गरौँ भनेर सोध्नुहुन्छ। अब आज बाई गरेर तपाईँको भोलि नै सेल गर्ने भन्ने कुरा हुँदैन नि त, हाम्रो नेपालमा त्यस्तो छैन, 3 दिन त होल्ड गर्नुपर्छ। त्यो भएर यतातिर किन्नुहोस् भन्छु म जहिले पनि। किन्नुहोस् भनेको तपाईँको बाई जोन हो, यो भनेको डिमान्ड जोन हो, जहाँ चाहिँ प्राइस थोरै हुन्छ र त्यहाँ छिरिसकेपछि चाहिँ मोमेन्टम आउँछ, एक दिन आउँछ, सबै स्टकको पालो आउँछ, तपाईँको पनि पालो चाहिँ आउँछ। होल्डिङ भनेको एकदम स्ट्रङ कम्पोनेन्ट हो है, होल्डिङ भन्ने कुरा एकदम स्ट्रङ कुरा हो, जुन चाहिँ तपाईँले त्यसलाई हतियार बनाउनुपर्छ होल्डिङ भन्ने कुरालाई है। रेडीमा पनि राम्रै मोमेन्टम आएको छ। अब यो तपाईँको यो वाला रेजिस्टेन्स जोनमा चाहिँ बसेको रहेछ है, यहाँसम्म चाहिँ बसेको चाहिँ रहेछ। अब योभन्दा माथि स्टार्ट हुन्छ, अर्को हप्ता चाहिँ योभन्दा माथि स्टार्ट हुन्छ भए राम्रो हुन्छ, रेडी पनि राम्रो जान्छ है। अब केकेएचसी हेरौँ, यो पनि सबै हाइड्रो पावर, केकेएचसीमा पनि त्यस्तै मोमेन्टम हेर्नु त, यो त ट्रेन लाइन बेस गइरहेछ, ट्रेन लाइनसँगै मिलेर गइरहेको रहेछ यो त है। अब यो ठ्याक्क ट्रेन लाइनमा छोएर उडेको छ आज पनि, हिजो पनि ट्रेन लाइनतिर छुन आयो, यता पनि ट्रेन लाइनतिर छोएर चाहिँ माथि उडेको छ है। अब यो अझै जाने चान्स चाहिँ छ तपाईँको 260देखि 280सम्म जाने चान्स छ यो होइन। तर अब अर्को विकमै I think एक दिनमै यो बढाउँछ होला, नत्र यतैबाट सेलिङ आउने चान्स पनि छ। यो पनि त्यस्तै भयो। सो सबैजना हाइड्रो स्टक त्यस्तै छ क्या धेरै जस्तो चाहिँ। 2 3 4 5 भयो यताबाट। अब यतैबाट अलिकति एबिसी भनेर आउन सक्ने चान्स छ। जिएचएल पनि राम्रै थियो अस्तिसम्म, यतैतिर हुँदाखेरि हेर्नुहोस् भनेको थियो हामीले है। जहिले पनि हामी तल हुँदा हेर्नुहोस् भन्छ, तपाईँहरू अब कतिको लिनुहुन्छ। अब सबै उडिसकेको छ स्टक, उडिसकेको स्टकमा छिर्न एकदमै रिस्की हुन्छ। यता हेर्नुहोस् त, यो सप्लाई जोन हो नि त, सप्लाई जोनतिर पुगेर एन्डिङ गरिदिएको छ, त्यस्तोमा चाहिँ अलिकति रिस्की चाहिँ हुन्छ। सो उड्यो भनेर ला मैले त छुट्याएँ भनेर टेन्सन नलिनुहोस्, जुन चाहिँ यस्तो तल तल छ उनीहरूको पालो आउँछ, त्यस्तोमा छिर्ने है। हामीले हाम्रो च्यानलबाट हाम्रो लाइभमा जहिले पनि यही कुरा भन्छौँ हामीले है, तल हुँदाखेरि डिमान्ड जोन हो त्यतैबाट हामी चाहिँ किन्छौँ भनेर जहिले पनि भनिरहेछौँ। एउटा चाहिँ non life insurance, non life insurance अस्ति मलाई पनि सोधिराख्नु भएको थियो, राम्रै ठाउँमा छ, यसको पनि मोमेन्टम आउँछ, बिस्तारै आउँछ भनेको थिएँ। अब नन लाइफ इन्सुरेन्समा के छ भने यो तपाईँको 1475 माथि एन्डिङ दिन्छ सन्डे भन्यो भने ठिक छ, नत्र यो फेरि एकचोटि सेलिङ चाहिँ आउँछ है। टिबिसिएलको पनि लकिन खुल्ने स्टार्ट हुँदैछ, लकिन कहिले पो खुल्छ भन्ने मैले सुनेको थिएँ, त्यो हेर्नुहोस् होला, हामीले हेर्न मिल्छ है, चुकुलबाट हेर्न नै मिल्छ, यताउताबाट न्युज पनि हेर्नुहोस्। टिबिसिएल चाहिँ के भइरहेछ अहिले एउटा मेजर रेजिस्टेन्स जोनमा चाहिँ योभन्दा माथि भने ठ्याक्कै यही 575 माथि चाहिँ एन्डिङ दिनुपर्छ सन्डे, अनि राम्रो हुन्छ, यसको टार्गेट माथि हुन्छ ल। यसको पनि त्यही हो ल। सिकेएचएल पनि त्यही हो है, चिरख्वा पनि त्यस्तै हो। यसको चाहिँ 2 3 4 5, अब यहाँबाट सेलिङ आउने चान्स धेरै छ है। तपाईँको यहाँबाट सेलिङ आउने चान्स किन छ भने एउटा वेब चाहिँ 5 गएपछि एबिसी भन्ने वेब आउँछ, त्यतातिर जाने अब यसको चाहिँ बाटो जस्तो लाग्छ मलाई। यसमा चाहिँ एकचोटि याद गर्नुहोस्, आफूसँग स्टक छ भने चाहिँ यसमा प्रफिट बुक गर्नेतिर लाग्नुहोस् है, ठिकै छ। अब एसएमएचएलमा पनि तपाईँको सुपर यसको पनि लकिन चाहिँ खुलिसक्यो क्यारे, अस्ति भर्खरै खुले जस्तो लाग्यो होइन मलाई, कि खुल्नेवाला छ, जस खुल्नेवाला छ, तिन दिनपछि खुल्नेवाला जस्तो लाग्यो मलाई यो। यसमा वाच गर्नुहोस् तपाईँहरू छ भने यहाँ चाहिँ प्रमोटरले हिजो उडेको बेला यहीँ निक्लिनु पर्ने थियो तपाईँहरू होइन, निक्लिनु भयो कि नै, अब आज खसाएको छ, अब अर्को दिन पनि अब खसाउनेवालै छ जहाँसम्म लाग्छ। प्रमोटर निस्किने भनेपछि अफकोर्स खस्छ। अब केडिएल जसरी नै माथि जान्छ भने चाहिँ एकदमै राम्रो यो स्टक, नत्र चाहिँ अलिक गाह्रै पर्छ है। अर्को चाहिँ अब हाम्रो बिएसडिसी चाहिँ अलिकति नराम्रो पारामा त खसेको छ, त्यस्तो नराम्रो त होइन, एउटा पहिलाको सपोर्ट जोनलाई चाहिँ सपोर्ट लिएर बसिरहेको छ, पहिलाको रेजिस्टेन्स जोनलाई फोडेर तल सपोर्ट लिन आएको छ। त्यस्तो नराम्रो चाहिँ छैन, यसको पनि पाला आउँछ। यसबाट निक्लेको चाहिँ हो, अब अपरेटरहरू पनि निक्लियो होला, ठुलै हिजो चाहिँ बढाएको थियो, आज चाहिँ निक्लेका छन्। तर यस्तो हुँदैन, यो अलिकति खसेर फेरि बढ्छ है। बिएचडिसी पनि तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्नुहुन्छ। अबको बिएचडिसी किन्ने भए 490तिर किन्न सक्नुहुन्छ है तपाईँहरूले बिएचडिसी। ल अब अर्को चाहिँ पिपिएल पनि थियो, हामीले पिपिएल वाच लिस्टमा पनि दिएको थियौँ। हाम्रो ग्रुपमा जो जो आउनु भएको छ नि उहाँले प्रफिट बुक गर्नु भइसक्यो पिपिएलमा। यतातिर तपाईँको मैले पनि पिपिएल 320देखि नै हेरेको हो, 320देखि हामीले चाहिँ 400मा ट्याक्क यसरी प्रफिट बुक पनि गरेको छौँ। तपाईँहरू ग्रुपमा जोइन हुन सक्नुहुन्छ, हाम्रो यत्तिकै गफ हानेको होइन, ग्रुपमा आउनुहोस्, हामीले भनिरहेको हुन्छौँ। तपाईँहरूलाई आफ्नो वाच लिस्टहरू चाहिन्छ भने आउन सक्नुहुन्छ है। ल ठिक छ, मैले आज हाइड्रो मात्रै हेरेँ, मैले अरू खासै हेरेन। फाइनेन्स यसो हेर्दाखेरि ठिकै छ, फाइनेन्स पनि नराम्रो छैन। फाइनेन्समा चाहिँ तपाईँको जियुएफएल एउटा चाहिँ हामीले चाहिँ वाच लिस्टमा दिइरहेको हुन्छौँ, त्यो पनि ठिकै छ होइन। ल जियुएफएल पनि राम्रै ठाउँमा छ, 565को त्यो दिएको थियौँ हामीले यसपालि पनि। जस्तै अब तल 500तिर पनि हामीले 500तिरबाट पनि प्रफिट बुक भइसकेको छ। अब यो 565तिर हामीले चाहिँ वाच लिस्ट दिएका थियौँ, हाम्रो मेम्बर्सहरूले किन्नु पनि भएको छ जियुएफएलमा चाहिँ है। फाइनेन्समा चाहिँ हामीले यो रेकमेन्ड गर्छौँ, ठिक छ। ल अरू सेक्टरहरू त्यस्तै हो, खासै अब आएको छैन। मैले यही भने अब कमेन्ट अनुसार मैले अब त्यो सेल उनीहरू चाहिँ सबै अब I think त्यो पनि भयो होला, यसमा सप्लाई पनि आएको छ सेलमा है। अब अस्ति पनि मैले यो 1400 तल भनेको थिएँ, अपरेटरहरूले फेरि माथि उडायो। अब यो होल्डै गर्नुहोस्, अब के छ र माथितिर छ, त्यस्तो यो रातो भयो भन्दैमा टेन्सन चाहिँ नलिनुहोस्, माथितिर छ यिनीहरू। एसवाई प्यानलहरू सबैमा सेलिङ चाहिँ आएको छ है। आज सबै हाइड्रोले चाहिँ मार्केट त्यो गरेको छ, यसमा चाहिँ राम्रै क्लोजिङ दिएको छ, यो पनि होल्ड गर्नुहोस्। अरूहरू चाहिँ अब यो हिमस्टारहरू चाहिँ तपाईँको क्लोजरमा आएको छ। हिमस्टार मैले के भन्छ त्यो 1000 भनेपछि 900, तपाईँको 975सम्म आउँछ चाहिँ भनेको थिएँ मैले है, 975सम्म आउनु सक्छ भनेर भनेको थिएँ, 1000तिर गएको छ। त्यहाँबाट चाहिँ बरु मोमेन्टम आउँछ होला, यसो याद गर्नुहोस् है यिनीहरूमा चाहिँ। ल अरू चाहिँ अब स्टकहरू चाहिँ तपाईँले हामीलाई मेसेज पनि गर्नु सक्नुहुन्छ, ग्रुपमा जोइन गर्नुहोस् भनेको तपाईँहरू अब आफ्नो टाइम मिलाएर यसो खाँचो भएको होइन, जरुरत भएको बेलामा आएर ग्रुप जोइन गर्नुहोस् न है, हामीलाई मेसेज गर्नुहोस् वाट्सएप नम्बरमा। अहिलेलाई मैले एनालाइसिस यति नै गरेँ, आजको फेब्रुअरी 5 को एनालाइसिस यति नै गरेँ। अब हामी सन्डे मार्केट वाच गर्छौँ, के हुन्छ हेरौँ है त। ल सबैजनालाई बाई बाई।